नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण क्रमशः प्रस्तुत गर्दै जाने क्रममा आज म अयोध्याकाण्ड अन्तर्गत श्रीराम आमासित विदा भएर सीता र लक्ष्मण सहित वन गएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। रामले आमासँग विदा हुनु तथा सीता र राम लक्ष्मण सहित वन जान तयार भएको विषय प्रसङ्गबाट। राजा यति भन्या र फेर पनि विलाप खुब गर्न लाग्दा भया। राजाको बुझियो र आशय तहाँ रामचन्द्र माइथि गया। कौशल्या पनि भक्तिले हरिजीको ध्यानमा रहेकी थिइन्। रामजीलाई नदेखी कति नछुटाई ताना प्रभुमा दिइन्। सुमित्राले भन्दा पछि पलक माइका खुलिगयो। प्रभुलाई देख्दा अधिक मन सन्तोष पनि भयो। खुसीले काख मालिकन जब भनिन् खाऊ कछु भनी, सुनि रामज्यू भन्छन् अब त कति खाला निम पनि। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नहोस् कति मनमा। वचन सुन्दा मूर्छा परिकन उठ्या कि छँदी तहाँ, भनिन् कौशल्याले अब म तिमीलाई छोड्दछु कहाँ। भन्या राजाले त तर म तिमीलाई रोक्दछु यहाँ, कि साथै लैजाऊ मकन तिमी जान्छौ अब कहाँ जहाँ। तिमीलाई बिदा दिम कसरी यहाँ दुःख सहुला, बरु प्राणै त्यागी यमपुरीमा जाइरहुला। विलाप कौशल्याको यति सुनि दयाले भरिगयो, तहाँ लक्ष्मणको मन तब अरू पर रिस हुन गयो। नजर दिए रामज्यूमा अरूसित उठ्याको रिस बढाई, गर्या बिन्ती राम थै अब भरत थै गर्दछु लडाइँ। हजुरका राज हर्न्या जति जति त छन् मार्छु सबलाई, पितै बाँच्छु पहिले भनिकन भन्या क्या छ अरूलाई। चढ्या जाओस् गाधी सकल रिपुको नाश गरुला, यसै कामले माइका सकल मनको शोकहरूलाई। सुन्या लक्ष्मणजीका यी वचन जसै राम खुसी भया, बुझाया विस्तारले पनि तही ठुलो लिकन दया। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। भ्याक्तो खा भनी खोज्छ डाँस मुख विषय साँपले धर्याको पनि, त्यस्तै भोग गरुला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परे, क्या होला वन जाउँला म सबलाई आनन्द राखुन् हरि। देश देशका बटुलिन्छ बुझ तिमी मनले बाटका बाटीमा, बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झैँ राति ताम। प्रातःकाल भो जसै ता उठिकन ती सबै दश दिशा लागि जान्छन्, बन्धुको सँग यस्तो बुझिकन गुणीले दुःख सुख एक मान्छन्। छाया तुल्य छ लक्ष्मी यौवन भन्या भेलै सरीको भनी, भन्छन् स्त्री सुखलाई स्वप्न सरीको साँचो कुरा हो भनी।
यस्तै जानी मनुष्यहरू पनि सब संसारमा भुल्दछन्, भुल्नैको बसले अनेक फजितीले संसारी भई डुल्दछन्। जुन यस देह निमित्त यो रिस गर्यौ चिन्छौ कि कस्तो छ यो, हाड मासु र रगत नसा यति कुरा जम्मा भई बन्छ यो। बिष्टा हुन्छ कि भस्म हुन्छ पछि त बाँच्दैन यो त कसै, यस्ता खातिर घात गर्यौ पनि भन्या पाप मात्र लाग्ला उसै। क्रोधै हो यमराज सर्वजनको वैतरणी भन्नु पनि, तृष्णा हो पनि यो बुझेर तिमीले कहिल्यै नबिर्स्या पनि। सन्तोषै बुझी कामधेनु सरीको सन्तुष्ट मनले रहो, रिस गर्नु बढिया त छैन वनमा जानु असल हो सौ। यस्तै हो सुन कर्मका वश हुँदा बस्दैन एक ठाउँ रही, कस्तै कोही हवस् अवश्य नरले जानु छ जहाँ गई। कर्मैको फल भोग गर्छ दुनियाँ यही चित्तमा लेउ भाइ, आमैले यही बात बुझिकन बिदा दिनु हवस् हामीलाई। यो बिन्ती गरी पाउमा जब पर्या बिदा दिइन् मन बुझाइ, आँसु थाम्न कठिन भयो र बहुतै रोइन् शरीर रुझाई। आशीर्वाद वचन समेत मिलिगयो ताहाँ बिदा रामलाई। लक्ष्मणले पनि साथ जान्छु म भनी बिन्ती गर्या जानलाई। लक्ष्मणलाई हिँड लौ भन्या र रघुनाथ सीता भयामा गया। सीतालाई तिमी त घरै बस भनी पहिले त भन्दा भया। पंखा छत्र चमर रहित प्रभुजी थै देख्दा त शङ्कित भइन्, क्या कारण हुन गो भनिकन सीता हात जोडी सामने गइन्। शङ्कित जानकीलाई देखी प्रभुले तिमी घरैमा यहाँ, सासूको टहलै गरिकन रहो वर्षौँ त 14 महा। पिताको वचनै लिई शिर उपर जान्छु म वनमा प्रिय, 14 वर्ष बिताई जल्दी म यहाँ फिर्ने छु निश्चय श्रिय। यस्ता बात प्रभुका सुनिकन तहाँ सीताजी मूर्छा परिन्, पहिले ज्योतिषीको कुरा सब कही छोड्दिन सेवा भनिन्। सीताका यति बात सुन्याएर खुसी भई साथै सीताजी लिया, ब्राह्मण खुसी सदा रहुन् भनी तहाँ दौलत बहुतै दिया। कौशल्याजी जहाँ थिइन् तै गई लक्ष्मणजीले बिन्ती लाई, माता मेरी पिछा भइन् भनी तहाँ सुम बिदा हुन पिताजी थै जब सीता लक्ष्मणजी रामज्यू गया। यस्तो देखि असह्य भो र दुनियाँ सब शोक गर्दा भया। सीताराम कन दुःख यो हुन गयो कैकेयी दुष्टै भइन्, सीता आज कसोरी दुःख सहनिन् घोर जङ्गलैमा गई। यो अन्याय भयो यहाँ त नबसौँ जाउँ प्रभुका सँगै, रामलाई छोडी यहाँ कसो गरी बसौँ बुझेन मन्ता नगई। यस्ता बात गरी लोकले त बहुतै शोक गर्न लाग्या भनी, सब विस्तार गरी वामदेव ऋषिले सबलाई बुझाया पनि। हे लोक हो अति गर्दछौ तिमी त शोक, यो शोक त छाडिदेऊ, साक्षात् विष्णु यी हुन् भनेर मनले श्रीरामलाई जानिलेऊ। पृथ्वीको सब भार हरेर रघुनाथ फिर्छन् यी जान्छन् कहाँ, साँचा हुन् यी कुरा अवश्य तिमीले खेत किन मान्यौ यहाँ। यस बातले ऋषिले मनुष्यहरूको खुब मन बुझाइदिया। पहुँच्या राम पनि कैकेयी र दशरथ जहाँ बसेका थिया। हे मातर वन जानलाई अब त आयौँ जना तिन मिली, बिदा जान मिलोस् म जान्छु वनमा रिस राग रति भर्नली। आज्ञा जान मिलोस् पिताजीकै पनि जान्छु सदा खुसमा छु, दुख पाउनन् कि भनी पिताजी कन शोक मनमा नलागोस् कछु। कैकेयी यति बात सुनि खुसी भइन् वस्त्र पुराना दिइन्, लाया श्री रघुनाथले ती कपडा सीताजीले तालिन्। यस्ता वस्त्र म लाउँ आज कसरी भन्ने मनैमा धरे, लज्जाले रघुनाथका मुख विषय हेरिन् कटाक्षै गरी।
श्रीरामले मुटुरा गरी ती कपडा हातमा जसै ता दिया, त्यो देखिकन राजपत्नीहरू सब रोया जहाँ जो थिया। दुष्टे आज सीताजीलाई कन यो लुगा पुराना दियौ, यस कामले जति छन् यहाँ यी सबको प्राण खैची अहिले लियौ। कैकेयी सीताबाद वशिष्ठ गुरुले यति गर्या थ्या जसै, बिदा भई रघुनाथ चढ्या रथ विषय सम्पूर्ण रोया तसै। नमस्कार।